रवि लामिछानेजी र बालेन शाहजीको एकता के हो? जब यो एकता टुट्ने मात्रै होइन कि यो एकता सिसा फुट्ने जस्तो झर्लमै फुट्नेवाला छ, चराचुरी सबै फुट्नेवाला छ। त्यसपछि देश कहाँ जान्छ? भड्कामा जान्छ। ताली पनि बजाउनु हुँदो रहेछ, खुसी लाग्यो। आज बनेका तथाकथित पार्टीहरूलाई म प्रश्न गर्न चाहन्छु, तिम्रो बिउ कुन हो? तिमी कुन माटोमा छौ? तिमी माथि के मल प्रयोग भयो? अपराधिक क्रियाकलापमा संलग्नहरू आज यो देश चलाउँछु भन्दैछन्, ठगहरू देश चलाउँछु भन्दैछन्, जनताको पैसा हिनामिना गर्नेहरू देश चलाउँछु भन्दैछन्, जनतालाई भ्रममा राख्दैछन्। यो देश तिमीहरूको प्रयोगशाला होइन। यो केपी ओलीको तानाशाह भयो, तँलाई तेरो जवाफ के छ भनेर ऋषि धमला स्टाइलले सोध्छन् मलाई। चुनावको माहौल छ र हामी अबको 34-35 दिन बाँकी होला, फागुन 21 गतेको प्रतीक्षामा छौँ। यो चुनाव 2084 साल मङ्सिर महिनामा हुनुपर्ने चुनाव झन्डै 2 वर्ष अगाडि हामीले यो चुनावमा भाग लिएका छौँ। पक्कै पनि यसका केही सन्दर्भहरू छन् जसले गर्दा हामीले अलिक पहिले नै यो चुनावलाई सामना गर्नु पर्यो। यति बेला नेकपा एमालेका सामुन्ने थुप्रै प्रश्नहरू छन्, नेकपा एमालेको नेतृत्वका सामुन्ने पनि थुप्रै प्रश्नहरू छन्। यो पार्टीका बारेमा आफ्नै पार्टीका साथीहरूका पनि प्रश्न छन्। मलाई खुसी लाग्छ किनकि आज नेपाली जनताहरू आफ्नो नेतृत्वसँग, पार्टीसँग, आफ्नो नेतासँग जवाफ खोजिरहेका छन्। जनतामा एउटा जागरुकता पैदा भएको छ। प्रश्न गर्न नसक्ने मानिस छैनन् आज। र हाम्रो पार्टी नेकपा एमाले, हाम्रो नेतृत्व, हामी सबै यो प्रश्नबाट भाग्दैनौँ, यो प्रश्नको हामी जवाफ दिन्छौँ। यदि हामीबाट गल्ती भएको छ त्यसप्रति हामी क्षमा याचना गर्छौँ, होइन हामीप्रति भ्रम सिर्जना गरेको छ, सवाल के हो हामी स्पष्ट पनि गर्छौँ। हामी ढाँट्दैनौँ, हामीलाई ढाकछोप गर्नु छैन, हामीलाई नक्कली कुरा गर्नु छैन। कागहरूले मयुरको प्वाख लगाएर नक्कली बने जस्तो हामीलाई बन्नु छैन। हामी जे हौँ हामी त्यही हौँ। त्यसकारणले आज यिनै विषयमा देशभरि सवाल जवाब भइरहेका छन्। नव युवा पुस्ता, युवा साथीहरूले हाम्रो पार्टीको बारेमा सामाजिक सञ्जालमा लेख्नुहुन्छ, प्रश्नहरू गर्नुहुन्छ। म ती सबै नवयुवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अरू कसैमाथि प्रश्न गरेको होइन, आफ्नै बाप्रति, आफ्नै आमाप्रति प्रश्न गरेको हो। किनकि यो पार्टी तपाईँको बा पार्टी हो, आमा पार्टी हो, अभिभावक हो। त्यसको मतलब मैले भन्नु खोजेको एउटा घरमा छोराले, छोरीले, नातिले, नातिनाले आफ्ना अग्रजहरूलाई प्रश्न गर्छ। त्यसो भनेर बाबुआमा, बाजे बज्यूहरू झ्वाकिनु हुँदैन। ती नाति नातिनाको, ती छोराछोरीको चित्त बुझाउनुपर्छ, जवाफ दिनुपर्छ। त्यो कर्तव्य हाम्रो हो। त्यो कर्तव्य हामी सम्झेका छौँ, बुझेका छौँ। त्यसकारण कमरेडहरू, यो पार्टी 2006 सालमा बन्यो। हामीले 76-77 वर्ष भयो पार्टी बनाएको। यो 76-77 वर्षमा कतिपटक हामीले जवाफ दियौँ, सयौँ पटक जवाफ दिएका छौँ, तर फेरि प्रश्न जिउँदैछ। एकपटकको जवाफले पुग्दैन, फेरि प्रश्न आउँछ, त्यसलाई पनि जवाफ दिन्छौँ। आज जवाफ दिन्छौँ, फेरि अर्को साल पनि जवाफ दिन्छौँ।
किनकि प्रश्नहरू नयाँ हुन्छ, बासी उत्तर दिएर हुँदैन। नयाँ प्रश्न हुन्छ, ताजा प्रश्न हुन्छ, ताजा जवाफ दिनुपर्छ। तर आजको सन्दर्भमा पनि हामीमाथि उठेका थुप्रै प्रश्नहरूलाई हामीले हल गर्छौँ। म कमरेडहरूलाई त्यो कुरा भन्न चाहन्छु। यो नवलपुर जिल्ला यो नेकपा एमालेको कमजोर ठाउँ होइन, नेकपा एमालेको बलियो ठाउँ हो। मैले अध्यक्ष कमरेडलाई सोधेँ, 52वटा वडामध्ये हामीले कतिवटा वडा जितेका छौँ, हाम्रो जनप्रतिनिधि कतिवटा वडामा हुनुहुन्छ भन्दा 52 वडामध्ये 26वटा वडामा हाम्रा जनप्रतिनिधि हुनुहुन्छ। 4वटा स्थानीय तहमध्ये 3वटा स्थानीय तहका प्रमुखहरू र कतिपय ठाउँमा उपप्रमुख सहित नेकपा एमाले जितेको छ। के यो कमजोर हो? के यहाँ यो पार्टी कमजोर छ? कमजोर छैन। यहाँ 52 जना वडाध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। सबै जनप्रतिनिधि स्थानीय तहका हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। देवचुलीको कमरेडको आसन ग्रहण गर्दा मैले देखाएको थिएँ। म ती सबै 52 जना हाम्रा वडाध्यक्ष कमरेडहरू र 52 जना वडाध्यक्षमा उठेका कमरेडहरू, 26 जना जितेका कमरेडहरू र सम्पूर्ण स्थानीय तहमा उठ्नुभएका जनप्रतिनिधि कमरेडहरूलाई म पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। तपाईँलाई निर्देशन सम्झिनुहुन्छ भने निर्देशन गर्न चाहन्छु। तपाईँले स्थानीय तहमा ल्याएको भोट जति हो त्यो सबै भोट भागीरथ सापकोटाको सूर्य चिन्हमा हाल्नुहोस् त। एमाले जित्छ कि जित्दैन? ताली पनि बजाउनु भयो त, खुसी लाग्यो। सबैले जितिन्छ। तपाईँहरूको नजिकै पवित्र नारायणी नदी छ। यो कहाँबाट आउँछ? यो माथि शालिग्राम मुस्ताङबाट आउँछ। यो असाध्यै पवित्र नदी हो। दुनियाँका हिन्दू धर्म मान्ने मान्छेहरू त्यो नदीलाई पूजा गर्न जान्छन्, त्यहाँ तपाईँको अगाडि बगिरहेका छ। त्यसकारणले यति पवित्र नदीको किनारमा बसेका तपाईँहरूको मन पवित्र छ, म त्यो ठान्छु। त्यहाँदेखि यो नेकपा एमालेको पवित्र आत्माहरूले, पवित्र मनहरूले आज एकपटक हामी सबैले मुठी उठाएर कसम खानुपर्छ कि यो धरतीमा फागुन 21 गते एमाले हुन्छ भनेर हामीले कसम खायौँ भने हाम्रो कसमलाई कसैले पनि तोड्न सक्दैन। यो एमाले भनेको जब्बर शक्ति हो, यो उठ्दैन, उठेपछि जाग्छ। त्यहाँदेखि यो पवित्र ठाउँमा, पवित्र भूमिमा म कमरेडहरूलाई त्यही भन्न चाहन्छु। मलाई खुसी लागेको छ कि यो नवलपुर क्षेत्र नम्बर 1 मा एकदमै पार्टीभित्र कुनै समस्या नभइकन तपाईँहरूको उम्मेदवार छनौट हुनुभएको छ। पार्टी केन्द्रीय सचिवालयको बैठकमा म त्यसको सदस्य हो। हामीले बैठकमा नवलपुर 1 मा कसलाई उठाउने भन्दा यहाँ तपाईँहरूले पठाएका नामहरूको बारेमा चर्चा गर्यौँ र कमरेड भागीरथ सापकोटाको प्रस्ताव आयो। त्यहाँ हामीले चर्चा गऱ्यौँ। त्यहाँ केन्द्रीय सदस्य रविन्द्र अधिकारी कमरेड हुनुहुन्छ, उहाँको चाहना के छ? अरू पनि कतिपय कमरेडहरू हुनुहुन्छ होला, उहाँहरूको चाहना के छ भन्दा त्यहाँ बैठकमा सबैको धारणा के भयो भने रविन्द्र कमरेड लगायत सबै अन्य कमरेडहरूले पनि भागीरथ सापकोटाको नाममा सहमति जनाउनु भएको छ। हो, त्यसको मतलब यहाँ हामी कोही सिनियर होलाौँ, कोही जुनियर होलाौँ, चाहे सिनियर हौँ चाहे जुनियर हौँ, हामी सबै आज भागीरथजीको नाममा किन सहमति जनायौँ भने हामी सबैले फागुन 21 गते हाम्रो प्रतिनिधि भागीरथ सापकोटा हुनुहुन्छ, त्यो नेकपा एमालेको प्रतिनिधि हो, यहाँको जनताको प्रतिनिधि हो र उहाँले हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ भन्ने सामूहिक भावनाका साथ उहाँलाई सर्वसम्मत उम्मेद्वारको रूपमा पार्टीले पठाएको छ। कति जिल्लामा, कति क्षेत्रमा हामीले अन्तिम अन्तिम बेला पनि उम्मेद्वार बदल्यौँ, तपाईँहरूलाई थाहा छ। एउटा गयो, तल असहमति भयो, फेरि अर्को गयो, फेरि असहमति भयो, अर्कोलाई गयो।
यसरी पनि बदलेका छौँ। तर यहाँ त्यो गर्नु परेन। त्यसको मतलब यहाँ सम्पूर्ण नेकपा एमालेका साथीहरूको, कमरेडहरूको सर्वसम्मत उम्मेद्वार कमरेड भागीरथ सापकोटा हो, होइन त? हाम्रो जितको पहिलो शर्त यही हो। तैँले त टिकट पाइस्, यो केपी ओलीको तानाशाह भयो, तँलाई तेरो जवाफ के छ भनेर ऋषि धमला स्टाइलले सोध्छन् मलाई। आज बिहान यहाँ आउनु अगाडि पनि त्यस्तै जवाफ दिएर आएको एउटा रेडियोमा। अनि म काठमाडौँका बाटोमा एकदम मजाले हाँसी हाँसी हिँडिरहेका हुन्छु, उज्यालो मुख लगाएर। तपाईँले पनि देख्नुभयो नि मेरो अँध्यारो मुख छैन, उज्यालो छ हेर्नु। अनि मलाई भन्छन् त्यहाँ, होइन टिकट सिकट खोसिसक्यो, त चाहिँ यहाँ मजाले हाँसेर हिँडेको छस् भन्छ। कोट्याउन खोज्छन् कि कोट्याउन खोज्छन्। नेकपा एमाले हिजो मङ्सिरको महाधिवेशनको बेला हामीले पार्टीभित्र प्रतिस्पर्धा गर्यौँ। त्यो प्रतिस्पर्धाले जे नतिजा आयो त्यो नतिजालाई हामी सबैले स्वीकारेका छौँ। अब नेकपा एमाले भित्र आज फागुन 21 गते सूर्य चिन्ह र नेकपा एमाले बाहेक कुनै विमति छैन। अब हामी सब एक ठाउँ छौँ, सब एक ठाउँ छौँ। मलाई जिस्क्याउन नआए हुन्छ भनेको छु मैले पत्रकार साथीहरूलाई। मलाई बेकारमा जिस्क्याएर तपाईँले घिउ लाग्दैन, मलाई पार्टी अध्यक्षको विरुद्ध केही बोल्छ कि भनेर खोज्दै हिँड्छन् क्या, बोल्दै हुन्थ्यो भन्ने खोज्छन् कि। यो बोल्नेवाला छैन अहिले। अब एमालेको एकता बलियो भइसकेको छ। पार्टीभित्रको सङ्घर्षमा हामी एकअर्का प्रतिस्पर्धी हौँ, तर जब घन्टीसँग, रुखसँग, कुनैसँग प्रतिस्पर्धा हुन्छ भने त्यहाँ नेकपा एमाले एक छ। नेकपा एमाले चलाउँछ सबै। आजको चुनाव हाम्रो आन्तरिक लडाइँ होइन। यो चुनाव यो देशको भाग्य भविष्यसँग जोडिएको छ। त्यसकारण एउटा व्यक्तिले उम्मेदवार हुन्छ कि हुन्न भन्ने कुरासँग यो सम्बन्धित छैन। यो धेरै मसिनो कुरा हो, धेरै सानो विषय हो। यो देशमा कुन शक्तिले जित्छ भन्ने कुरा हो। त्यो चुनौतीपूर्ण घडीमा आज हामी यो निर्वाचनमा भाग लिएका छौँ कमरेडहरू। त्यसकारणले हामी सबैले एकताबद्ध भएर कसम खाएर यो चुनावी अभियानमा खट्नुपर्नेछ। एकदमै सही उम्मेदवार पाउनु भएको छ। विद्यार्थी राजनीतिबाट उदाएको साथी, नेकपा एमालेको एउटा उद्योगी व्यवसायीहरूको सङ्गठनलाई नेतृत्व गरेर देशभरि चिनिएको, कसरी यो मुलुकमा उद्योग व्यवसाय फस्टाउन सक्छ, त्यसका निम्ति कानुनी जटिलताहरू के छन्, ती कानुनी जटिलताहरूलाई भोलि फुकाउने संसदमा कानुन बनाउने संसदले हो, प्रतिनिधि सभाले। त्यसकारणले यो देशमा युवाहरूलाई कसरी उद्यमशीलतातिर अगाडि बढाउने, यो देशको रोजगारीलाई कसरी बेरोजगारीलाई हल गर्ने, लगानीको वातावरण कसरी बढाउने, हरेक मानिस कसरी उद्यमशील बन्छ, उद्योगी बन्छ, त्यस विषयमा चिन्तन मनन गर्ने र देशको कानुन निर्माण गर्ने ल्यागत राखेको त्यो क्षमता भएको हाम्रो कमरेड भागीरथ सापकोटा यहाँ उम्मेदवार हुनुहुन्छ। हामी सबैको लागि गर्वको विषय हो। मेरो प्रिय साथी नै हुनुहुन्छ र म त्यस मानेमा पनि ज्यादै खुसी छु कि यहाँ पार्टीले एउटा सही उम्मेदवार पठाएको छ भन्ने म ठान्दछु। आज हाम्रो समस्या के हो? हाम्रो समस्या सुशासन हो, भ्रष्टाचार हो, ढिलासुस्ती लगायतका हाम्रा समस्याहरू छन्। हाम्रो पार्टीले घोषणापत्र बनाउँछ छिटै, त्यो घोषणापत्रमा हामी थुप्रै प्रतिबद्धताहरू ल्याउँछौँ र नेकपा एमाले जे कागजमा लेख्छ त्यो भोलि कार्यान्वयन पनि गर्छ। यो देशको विकास निर्माणको काममा विगतमा हामीले अग्रसरता ल्यायौँ। कुनै बेला आम नेपाली जनतालाई के लाग्थ्यो भने यो राज्य सत्ता भनेको हाम्रो हुँदै होइन, यो गरिबको होइन, निमुखाको होइन, महिलाहरूको होइन, जनजातिको होइन, पछाडि परेकाको होइन, अपाङ्ग भएका मानिसहरूको राज्य सत्ता होइन, यो ठाकुरहरूको, यो धनीमानीको, सामन्तहरूको, जमिनदारहरूको, पुँजीपतिहरूको राज्य सत्ता हो भन्ने बुझाइ थियो। 2051 सालको कमरेड मनमोहन अधिकारीको सरकारले हामीले त्यो भाष्य बदल्यौँ। हामीले के भाष्य बदल्यौँ भने राज्य सत्ता भनेको कमजोरहरूको लागि हुन्छ, बलियाहरूका निम्ति सरकार किन चाहियो? सरकार भनेको कमजोरहरूका लागि चाहिने हो। ती कमजोर मानिसहरूलाई माथि उठाउने काम राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। त्यसकारण हामीले सामाजिक सुरक्षाको कार्यक्रम ल्यायौँ, वृद्ध भत्ताको नामबाट चिनिन्छ। जब हामीले त्यो ल्यायौँ, एकैपल्ट हामीले भाष्य बदल्यौँ कि राज्य सत्ता भनेको निमुखाहरूको हो, कमजोरहरूको हो। र त्यो क्रमशः भोलि एकल महिला भत्तामा गयो, त्यो क्रमशः दलितहरूको निम्ति सामाजिक सुरक्षामा लग्यौँ, अपाङ्गहरूको निम्ति सामाजिक सुरक्षामा हामीले लग्यौँ। यसरी कम्युनिस्ट पार्टीले राज्य सत्तालाई आम निमुखा जनताको राज्य सत्तामा बदल्छ। हामीले त्यो भाष्य बदल्यौँ। सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य, यो नेकपा एमालेको ध्यान यसमा जान्छ। र हामी बलिया स्कुलहरू प्रभावकारी स्थानीय तह मार्फत विद्यालयहरूको शैक्षिक अवस्था, गुणस्तर, स्थानीय तहका स्वास्थ्य सेवा दिने संस्थाहरूको सबलीकरण, यो नेकपा एमालेको ध्येय हो। तेस्रो कुरा सुरक्षा। हामीलाई के चाहिएको छ? हामीलाई बिहान बेलुका दाल भात खाने व्यवस्था सरकारसँग मागेका छैनौँ, पार्टीसँग मागेका छैनौँ। त्यो दाल भात खाने वातावरण बनाइदेऊ भनेको छौँ। त्यो वातावरण त बनाउनु पर्यो नि त राज्यले, सरकारले। 5 लाख युवा जो वार्षिक रोजगारीमा आउँछन्, 18 वर्ष उमेर पुगेका, तिनीहरूलाई काम गर्ने ठाउँ त हामीले दिनु पर्यो नि। अनि तिनीहरूले दाल भात खाइहाल्छन् नि हाम्रो। तेस्रो कुरा सुरक्षा। त्यसकारण मैले भने भदौ 24 गतेको घटनाले हामीलाई झस्क्याइदिएको छ। यो देशमा प्रत्येक नागरिक सुरक्षित छ कि छैन? यहाँको नगरपालिकामाथि आगो लागेको छ। सिंहदरबार मात्रै कुरा छोडौँ ल, सिंहदरबारसँग त रिस थियो होला मान्छेको, यहाँको नगरपालिकासँग के रिस थियो? यहाँको नगरपालिकाको प्रमुखसँग के रिस थियो जसको घर आगो लागि गयो? यहाँको नेकपा एमालेको एउटा पार्टीको अगुवासँग के रिस थियो? उसले के बिताइदिएको थियो? कसको चाहिँ नि घरबारी उसले लुटेको थियो? थिएन नि त। एमाले त्यस्तो पार्टी होइन नि। तर उसका घरमा किन आगो लाग्यो? उसको घर किन तोडफोड भयो? व्यावसायिक प्रतिष्ठानहरू किन तोडफोड भए? ब्याङ्कमा किन आगो लगाइयो? होटलहरू किन आगो लगाइयो? भाटभटेनी लगायतका ठाउँहरू किन डढाइयो? यसले नागरिकहरूको सुरक्षा कसले गर्छ भन्ने प्रश्न उठ्यो। अब के हामी सुरक्षित छौँ? गम्भीर प्रश्न उठेको छ। हो, हिजो हामीले यस विषयमा राम्रो ख्याल गरेनौँ, ध्यान दिएनौँ। तर आज म पार्टीको तर्फबाट भन्न चाहन्छु, हिजोका गल्तीहरूबाट सिक्दै अब फागुन 21 पछि नेकपा एमाले सरकार बनाउँछ। त्यो सरकारले प्रत्येक 3 करोड नेपालीको सुरक्षाको ग्यारेन्टी गर्छ। हामी त्यो ग्यारेन्टी, त्यसको व्यवसायको सुरक्षा गर्छौँ, त्यसको लगानीको सुरक्षा गर्छौँ, त्यसको जिन्दगीको सुरक्षा गर्छौँ। त्यसमाथि हुने कुनै पनि अपराधिक क्रियाकलाप यदि हुन्छ कुनै नागरिकमाथि भने त्यसको हामी दण्ड सजायको व्यवस्था गर्छौँ र हरेक नागरिकलाई म सुरक्षित छु भन्ने कुराको अनुभूति हामी दिन्छौँ। हामीले त क्रान्ति तीन तीनवटा क्रान्ति गरेका हौँ। 7 सालको क्रान्ति गरेका हौँ, 46 सालमा क्रान्ति गरेका हौँ, 62-63 क्रान्ति गरेका हौँ, हाम्रा प्रतिनिधिले संविधान बनाएका हुन्, त्यो संविधान अनुसार निर्वाचन भएको छ। स्थानीय तहको पनि 40,000 जनप्रतिनिधि आज काम गर्दैछन्, जनताबाट चुनिएका। लोकतन्त्र योभन्दा अर्को के हुन्छ? यदि त्यसमा केही कमजोरी छ भने हामी संविधान संशोधन गरौँला। तर यो देशमा लगानीको सुनिश्चितता गर्ने, पैसा छैन, पैसा छैन, देशमा पैसा छैन भन्छौँ हामी, तर देशमा पर्याप्त पैसा छ, पर्याप्त पैसा छ, तर लगानीकर्ताको आत्मबल छैन, सुरक्षा हुन्छ कि हुँदैन भन्ने कुराको चिन्ता छ उहाँहरूको। केही उद्योग खोल्यो, भोलि आगो लगाइदिने हो कि, केही व्यवसाय गर्यो तोडफोड गरिदिने हो कि, अनि लगानी डुब्ने हो कि, यो चिन्ता छ। आज पैसा कति छैन राष्ट्र ब्याङ्कसँग? आज पनि 25 खरब पैसा जम्मा भएर बसेको छ। राष्ट्र ब्याङ्क बाहेकका अन्य वाणिज्य र अन्य ब्याङ्कहरूसँग अर्को झन्डै 15 खरब जति पैसा त्यत्तिकै बसेको छ, 40 खरब पैसा बसेको छ। हेर्नु, सानो पैसा हो, 2 वर्षको भन्दा बढीको बजेट छ यहाँ, त्यत्तिकै बसिरहेका छ। यदि यो पैसालाई चलाउने हो नि त हामीले, यो पैसालाई उद्योगी व्यवसायीहरूलाई आऊ पैसा लिन, ब्याङ्कसँग पैसा छ, लगानी गर, रोजगारी बनाऊ, उत्पादन गर, अनि बजारमा लैजाऊ, नाफा कमाऊ, फेरि उत्पादनमा लैजाऊ, फेरि लगानी गर, रोजगारी बनाऊ, यही भन्ने होला नि हामी। हो, नेकपा एमाले यो काममा आफूलाई ध्यान केन्द्रित गर्नेछ। यहाँको पर्यटनको सम्भावना के छ? चितवन राष्ट्रिय निकुञ्ज यहाँबाट नजिकै छ। यति पवित्र कालीगण्डकी हुँदै आउने नदी, यो नदी यहाँ छ, त्रिवेणी छ, देवघाट छ, नजिक नजिक छ। यी पवित्र स्थलहरूलाई कसरी एउटा धार्मिक सांस्कृतिक पर्यटनको स्थल बनाउने, त्यसमार्फत रोजगारी कसरी बढाउने, तपाईँको प्रतिनिधि भागीरथजीले हेर्ने त्यो हो। त्यसका निम्ति पार्टीलाई घचघच्याउने हो। यहाँको कृषि अघि हाम्रो मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, अनुदान, हामीले दिएका अनुदानहरू, राज्यले दिएका अनुदानहरू सही मान्छेको ठाउँमा पुगे कि पुगेन, हामीले त्यो हेर्ने हो। राज्यले दिएका अनुदानहरू बलिया बाङ्गाहरूलाई मात्रै गए कि नेता निमुखाको ठाउँमा पुगेको छ अनुदान। अब हामीले ती निर्दा निमुखाहरूलाई त्यो अनुदानको नजिक ल्याउने हो। यो देशको माटोमा कुनै पनि शक्ति राष्ट्रको सेनाले बन्दुकले परेड खेलेको हामीलाई स्वीकार्य छैन। नेकपा एमाले त्यो मान्दैन। त्यसकारण हामी एउटा देशभक्त राष्ट्रवादी शक्तिको रूपमा यो चुनावमा हामी जाँदैछौँ। नेपाली जनतालाई बलियो बनाउने, नेपाल राष्ट्रलाई बलियो बनाउने त्यो उद्देश्यका साथ हामी यो चुनावमा जाँदैछौँ। कमरेडहरू, आज कतिपय नक्कली मानिसहरू हाम्रो युवा पुस्ताको कलिलो दिमागलाई दिग्भ्रमित गर्ने कोसिस गरिरहेका छन्। पुराना पार्टी, पुराना नेता, म भन्न चाहन्छु, यो नेकपा एमाले स्थापना भएको 76-77 वर्ष भयो होला, त्यस हिसाबले यो बुढो पार्टी भन्ने होला, तर नेकपा एमाले कहिल्यै बुढो पार्टी होइन। यो नेकपा एमाले हरेक क्षणमा आफूलाई रूपान्तरण गर्दै आएको छ। 1990 2046 सालमा कमरेड मदन भण्डारीको उदयपछि दुनियाँका धेरै देशहरूमा चाहिँ कम्युनिस्ट पार्टी र समाजवादी सत्ता ढलेका थिए। सोभियत युनियन ढलेको थियो, पूर्वी युरोपबाट कम्युनिस्ट पार्टी र समाजवादी सत्ता ढलेका थिए। अब नेपालमा कम्युनिस्टहरूको भविष्य छैन भने बेला कमरेड मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादबाट हामीले नेपालमा हस्या हतौडाको झन्डालाई सगरमाथामा उठाएका हौँ। यो पार्टीलाई त्यसरी हामीले रूपान्तरण गर्दै आएका हौँ। दरबार हत्याकाण्ड, राजा ज्ञानेन्द्रको शासन कु, संवैधानिक कु, अब पार्टी सिद्धे खत्तम भए, राजा ज्ञानेन्द्रले खान्छन् भनेको बेला सशस्त्र सङ्घर्षमा भएको माओवादीलाई शान्तिपूर्ण धारमा ल्याउने, त्यसको अगुवाई गर्ने काम नेकपा एमाले गरेको हो। यो पार्टी कसरी बुढो भयो? बुढो पार्टीले त्यो गर्न सक्छ? बुढो दिमागले त्यो गर्न सक्छ? सक्दैन। हामीले गरेका हौँ। त्यसकारण यो पार्टी जहिले पनि तन्देरी पार्टी हो, युवा पार्टी हो। पहिलो संविधान सभाले संविधान बनाएन, देश अनिश्चयतिर जाँदै थियो। त्यस्तो बेलामा नेकपा एमाले दोस्रो संविधान सभामा सशक्त पार्टी बनेर खडा भयो। यो देशलाई संविधान विहीनताबाट संवैधानिक बाटोमा हामीले ल्यायौँ, संविधान बनायौँ। त्यसको अगुवाई नेकपा एमाले गरेको हो। बुढो दिमाग र बुढो पार्टीले त्यो गर्ने थिएन। आजको सङ्कट पनि नेकपा एमाले मात्रै होइन, यो देशको सङ्कट हो। त्यसकारण यो देशको सङ्कटलाई हल गर्न सक्ने ल्यागत नेकपा एमाले राख्छ। आज हामी हल गर्छौँ। संविधान मिचिएको छ, संसद विघटन भएको छ, यो नहुनुपर्ने काम भएको छ। तर अब चुनावको माध्यमबाट नयाँ जनादेश सहितको संसद हामी बनाउँछौँ। संविधान मिचिएको छ, त्यो मिचिएको संविधानलाई फेरि फर्काउँछौँ। यो हिम्मतका साथ अगाडि आएको पार्टी कसरी बुढो हुन्छ? यो तन्देरी पार्टी हो। होला, मान्छे बुढो हुन सक्छ, हामी बुढो हुन्छौँ, हामी पाको हुन्छौँ, हाम्रो मृत्यु पनि हुन्छ, तर नेकपा एमालेको मृत्यु कहिले पनि हुँदैन, पार्टीको मृत्यु कहिले पनि हुँदैन। यो नेकपा एमाले पार्टी कुनै विदेशी शक्तिको इसारामा बनेको पार्टी होइन। यो नेकपा एमाले कुनै विदेशीहरूले बनाइदिएको पार्टी होइन। यो नेपाली माटोमा नेपाली जनताको रगत पसिनाबाट बनेको पार्टी हो। मैले भन्ने गर्छु, यो नेकपा एमालेको बिउ यो नेपाली बिउ हो। यो नेकपा एमाले नेपाली माटोमा उम्रेको छ र यो नेकपा एमालेलाई नेपाली अर्गानिक मल प्रयोग भएको छ। आज बनेका तथाकथित पार्टीहरूलाई म प्रश्न गर्न चाहन्छु, तिम्रो बिउ कुन हो? तिमी कुन माटोमा छौ? तिमी माथि के मल प्रयोग भयो? म दावाका साथ भन्छु, त्यो नेपाली बिउ होइन, नेपाली माटो होइन, त्यो आयातित रासायनिक मल प्रयोग भएको छ, वात्तै बढेको जस्तो देखिन्छ। तपाईँको कोठेबारीमा फलेको साग, रासायनिक मल हालेको साग र अर्गानिक मल हालेको सागको स्वाद हेर्नुहोस्। अर्गानिक मल हालेको साग अलिकति ढिलै उम्रिन्छ, तर त्यसले मान्छेको स्वास्थ्य बिगार्दैन। रासायनिक मल हालेको साग छिटो उम्रिन्छ, त्यो साग खाएपछि क्यान्सर हुने हो कि, किडनी फेल हुने हो कि, सुगर हुने हो कि, केही भन्न सकिँदैन। झन् आजका तथाकथित पार्टीहरूलाई हाम्रो प्रश्न छ, तिमीहरूको मल के हो, तिमीहरूको बिउ के हो, तिमीहरूको माटो के हो, यो स्पष्ट गर। हामीलाई शङ्का छ, नेपाली जनतालाई शङ्का छ, कतै यी पार्टीहरू आयातित पार्टी हुन् कि? हरेक नेताप्रति प्रश्न छ। आपराधिक क्रियाकलापमा संलग्नहरू आज यो देश चलाउँछु भन्दैछन्, ठगहरू देश चलाउँछु भन्दैछन्, जनताको पैसा हिनामिना गर्नेहरू देश चलाउँछु भन्दैछन्, जनतालाई भ्रममा राख्दैछन्। हामी प्रश्न गर्दैछौँ, रवि लामिछानेजी र बालेन शाहजीको एकता के हो? यो एकताले लान्छ कहाँ? हामी देख्दैछौँ यो एकता कुनै स्थायी होइन। जब यो एकता टुट्ने मात्रै होइन कि यो एकता सिसा फुट्ने जस्तो झर्लम्मै फुट्नेवाला छ, चराचुरुङ्गी सबै फुट्नेवाला छ। त्यसपछि देश कहाँ जान्छ? भड्कालमा जान्छ। यत्र मान्छेलाई चाहिँ कुदाएको छ, अनि यति मान्छेहरूको आत्मविश्वासमाथि खेलबाड हुँदैछ, यत्रो नेपाली जनताको विश्वासमाथि खेलबाड हुँदैछ। त्यसकारण होसियार बन्नु पर्यो। हामी सबै मतदातालाई भन्नेछौँ, भन्न चाहन्छौँ, तपाईँको मत आवेग र उत्तेजनामा होइन, तपाईको मत मोबाइलको स्क्रिनमा खडा भएका केही अल्गोरिदम र केही एआई जेनेरेट भएका मचाने कन्टेन्टहरूलाई हेरेर होइन, तपाईको मत गाउँठाउँलाई हेरेर दिनुहोस्, यो देशलाई हेरेर दिनुहोस्। नेकपा एमाले यो भन्दैछु, कुनै भ्रममा होइन, कुनै उत्तेजना आवेगबाट होइन, असाध्यै संयमताका साथ हामीले आफ्ना नीति जनताको बिचमा लानु पर्दछ। म कमरेडहरूलाई भन्न चाहन्छु, यो नेकपा एमाले यो देशलाई कुनै प्रयोगशाला हुन दिँदैन है। यो देश तिमीहरूको प्रयोगशाला होइन, यो देश गिनीपिग होइन। कुनै पनि औषधिको प्रयोग पहिले कहाँ हुन्छ? गिनीपिगमा हुन्छ, मुसामा हुन्छ, बाँदरमा हुन्छ, अनि मान्छेमा ल्याउँछ। त्यसैले कसैको औषधि प्रयोग गर्ने प्रयोगशाला नेपाल होइन है। हामी गिनीपिग होइनौँ, हामी कसैका बाँदर होइनौँ, हामी कसैका मुसा होइनौँ कि कसैले औषधि निकाल्यो केही त्यसको प्रयोग गर्ने। नेपाली जनताको गरिबीमाथि, नेपाली जनताको पछौटेपनमाथि त्यो तहको हेलचेक्राइ गर्न पाइँदैन। त्यसैले यो नेपाली माटो, यो भूमि कसैको पनि प्रयोगशाला होइन, हुन दिँदैनौँ। यो हो नेकपा एमाले।